भित्रै भिजेछ यार यो
बाटो हो त म दिक्तेल 2 घन्टामा पुगिन्थेँ। म जसरी हेर्छु गाडी पनि के बिगारिदिएको छु।
त्यो हो मेरो गाउँ, त्यहाँ छ मेरो घर चाहिँ हो। बालाई केटीहरूले फोन गर्छ।
एक जम्बो पेट्रोलको 600 रुपियाँ भनेपछि
गाउँ रतन छ अनि माने भन्ज्याङ जान्छ। मेरो
पुरै भाँसिन्छ र यार।
ब्रेक जोगाउनु गाह्रो पर्छ।
हुन्छ आउनु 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 यता आउनु आउनु। गाडी तानेको रहेछ। यति चलम चलम डुब्छ डुब्यो गाडी त।
आउनु आउनु
दिक्तेल।
बाटो यस्तो छ के गर्नु र?
हजुर।
ड्रोन छैन के गर्नु, दाउराको ड्रोन बनाए त साथीहरू। ए झरिसकिरहेको थियो रोड, अस्ति भर्खर पिच गरेको यस्तो चाहिँ।
What's up everyone, welcome and welcome back my new vlog. I hope हजुर एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु अनि म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। अनि अहिले चाहिँ आज चाहिँ रातभरि पानी परेर आज दिन छ्याङछुङ उज्यालो भइरहेछ, पुरा घाम पनि राम्रो लागिरहेछ। पारीतिर देख्न सक्नुहुन्छ घाम टल्लो लागिरहेछ। अनि त्यहाँ देख्न सक्नुहुन्छ दिक्तेल चाहिँ त्यहाँ देखिरहेछ, त्यो चाहिँ दिक्तेल हो। अनि म चाहिँ लाग्दैछु दिक्तेलतिर। अनि आज दिक्तेल जाने बाटोहरू के छ कस्तो छ सबै हिलोमा टिकटकतिर भिडियोतिर सबैले हेर्छु होइन। गाडी फसेको हिलोमा गाडी फसेर अलपत्र परेको हिलै हिलो भएको गाडीहरू फसेको बाटोहरू देखाउँथ्यो। Let's see guys, आज तपाईँहरूलाई पनि म त्यो देखाउनेवाला छु हाम्रो सेखुवा बादुङको बाटो कस्तो छ। अनि म चाहिँ दिक्तेल जानलाई निस्केको। अनि तपाईँहरूलाई म बाइकमा राखेर भिडियो बनाउँदै बनाउँदै जाने भन्ने सोच थियो मेरो। टक्क टोपी बिर्सेछु क्या मैले, टोपी लाएन भने चाहिँ हेलमेट ठुलो छ यस्तो झरेको झरेको गर्छ। अनि टोपी लाएपछि टाइट हुन्छ। अनि त्यही भएर सबै दिक्तेल जाने आजको मेरो यहाँ साकेला हाम्रो घरदेखिको दिक्तेलसम्मको बाटोको अपडेट गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, स्किप नगरिकन हेर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबै बाटोको इन्फर्मेसन दिँदै दिँदै दिक्तेलसम्मको यात्रा छ मेरो। Let's see guys के हुन्छ, रातभरि पानी परेको छ, अहिले चाहिँ दिन राम्रो छ। I hope आज दिन यस्तै होस् है त साथीहरू। अब तपाईँलाई एकचोटि म बाइकको सेटअपमा भेट्छु।
बाइक भएको ठाउँमा आइसकेँ। अनि बाइक चाहिँ बाहिर राखेको थिएँ, लास्ट भिजेछ पानीले रातभरि, यो ओढाउने थियो र मात्रै। अब म चाहिँ लाग्छु यहाँबाट। भित्रै भिजेछ यार यो, उसले नि कभर गर्ने सानो पानी परेछ त, भित्रै भिजेछ। टक्क यसलाई अब प्याक गरेर सकिँदाखेरि चाहिँ बाटोमा लगेर जानुपर्छ एक जम्बु जति। एक ढिका मात्रै छ साथीहरू पेट्रोल पनि।
यस्तो चिप्लिन्छ पानीले गर्दा, अहिले 2-3 दिन घाम लागेको अलिक सुकिरहेको। यत्तिकै बाटो भयो त म दिक्तेल 2 घन्टामा पुगिन्थेँ। बाटो बिचमा डेन्जर बिग्रेको छ। हो निकै भयो दिक्तेल नगएको पनि। बाटो कस्तो छ let's see guys, हेर्दै हेर्दै जानुपर्छ, बिस्तारै जाने हो। ए नाति बाजे कुरो गएर नि त्यहाँ आमा ल नाति बाजेको रनिङ, ल ल ल ल ल नाति बाजे कहाँ लाग्नुभयो? दिक्तेल। नाति बाजे कहाँ हिँडेको? दिक्तेल सानो काम छ दाजु। के को तलब आउनु, तलब नआएर तनाव छ। ल दाजु छुट्टा आउँ। हजुर अँ अरे मलाई पनि जानु पर्यो होला। Let's go साथीहरू। ल नाति बाजे ठुटा लिनु गएको जङ्गलतिर। अहिले चाहिँ ठुटा के को लागि चाहिन्छ भन्दा चाहिँ अब अलैँची भट्टी लाउने बेला हो। हाम्रो पनि अब धमाधम बोक्नुपर्ने छ गाइस, गाह्रो छ कति भने। अनि पारि एकजना हाम्रो दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ खस्नु भएछ, भर्खरकै हुनुहुन्थ्यो। उहाँको चाहिँ केही कलेजो ड्यामेज अथवा के भन्नुहुन्थ्यो र पेटमा पानी जमेको अथवा कलेजो ड्यामेज के भन्नुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो अरे, हस्पिटल लानुभएको, खस्नु भएछ, भर्खरकै हुनुहुन्थ्यो। यहाँ काठ पनि काटेर थुपार्नु भएछ। बुढो मान्छे त नहेरी बस्यो, मलाई चिनेन, रमाइलो लागिरहेछ, म त झन् चिनेन। ल पाइप त छ यहाँ फेरि त्यो सबै लक्कडी काटेर साथीहरू, यता चाहिँ पुरै डाङडुङ लक्कडी काटेर केही छैन।
आजको भिडियो चाहिँ अलिकति लामो हुनसक्छ किनभने बाटोको अवस्थाहरू देखाउँदै देखाउँदै लान्छु। एकदम कुलमा बसेर बाटोको अवस्था हेर्नु होला भन्न चाहन्छु मेरो दर्शक महानुभावलाई। अब कति 7:30मा हिँड्ने, कति बजी पुगिन्छ। सेकुवा बादुङ कट्नु भए त म एकदम आनन्दले पुग्थेँ दिक्तेल। बाँझै कटेपछि उता बाटो बिग्रेको छ भन्ने सुनेको छु। यसो टिकटकतिर भिडियोहरू आउँछ होइन, बिजोक बिजोक आउँछ। हो त्यस्तो नहोस्, आज चाहिँ बाटो राम्रो होस्। हिजो पानी नपरेको भए त बाटो धेरै राम्रो भएको थियो होला, 2-3 दिन घाम लागिरहेको थियो। फेरि हिजो डेन्जर पानी परेको, दिउँसो पनि राति पनि पऱ्यो। यहाँ चाहिँ यस्तो छ, यहाँबाट चाहिँ अस्ति एकजना मान्छे लडी झर्नु भएको अरे तल, तर केही भएन क्या। यस्तो भिड छ यहाँ मुनि होइन, यस्तो डेन्जर भिड छ, तर त्यत्रो तल झरेर पनि मान्छे कसरी बाँचेको के। रक्सी जाँड रक्सी भनेको त्यस्तो हुँदो रहेछ। जाँड रक्सी खाएपछि मान्छे अलिक हलुङ हुन्छ कि के हो। जाँड रक्सी खाएको थियो अरे, टन्नै मातेको थियो अरे, कसरी झऱ्यो कसरी निस्क्यो त्यो पनि थाहा छैन। त्यो निक्लिने ठाउँ पनि छैन क्या साथीहरू, त्यस्तो डेन्जर हुँदो रहेछ। जाँड रक्सीको पावर, जाँड रक्सी पावर 24 our भन्थ्यो, त्यस्तै होला। यो चाहिँ भक्कु खोला, मैले जुन अगाडि अस्तिको भिडियोमा पनि तपाईँलाई देखाएको थिएँ, यो 3वटा खोला छ हाम्रो यहाँनिर। यो भक्कु भयो, 3टा खोलाको सङ्गम चाहिँ यहाँ मुनि छ। मैले त्यो पुलबाट अस्ति भिडियो गरेको थिएँ। यो एउटा खोला भयो, यहाँ छ दुईटा खोला चाहिँ यहाँ मिक्स भएको छ। यो पल्लो खोला, यतापट्टि ओल्लो खोला छ दुईटा, जम्मा 3वटा खोलाको मिश्रण छ साथीहरू यहाँ मुनि चाहिँ। यहाँ बालुवाले यस्तो बिजोक थिएन बाटो, अलिक राम्रो भएछ। Oh my God. यहाँ अस्ति भत्किसकेको थियो यहाँनिर, पालिकाले आएर यति गाह्रो लगाइदिनु भयो र त्यो गाडी चाहिँ छिर्दैछ दुःख सुख। त्यस्तो ठाडो उकालो छ साथीहरू। यहाँ पनि अगाडि एउटा नयाँ पसल, डेन्जर पसल खोलेको छ साथीहरू हाम्रो गाउँमा। यहाँनिर एउटा ठुलो पसल खोलेको छ। खाँदा जसरी हेर्छु मलाई त मैले के बिगारिदिएको छु। बाटो हेर्नु सक्नुहुन्छ, यहीँबाट सुरु हो। बाइकलाई त यतिको छेउमा हो भने काम पुगिहाल्छ, गाडी चाहिँ यस्तो खोलिएको छ। यो चाहिँ हाम्रो ट्रान्समिटर भर्खरै राखेको। घाम चाहिँ उपर लागिरहेछ। तपाईँहरूलाई म पर डाँडाबाट मेरो गाउँ देखाउँछु ल, यहाँ पारी हो। कता हो?
त्यतै आएको दाइ, अन्त परतिर गएको थियौँ अनि यहाँ एकछिन बसेको दाइ। कता लाग्नुभयो?
ए दिक्तेल गाडी निकालेछ, कता गएछ दुई भाइ भनेको त
के को लागि?
त्यो काम छ हौ हो। अनि सुहाउँछ भने किनेको, म पनि सानो छु, बाइक पनि सानो लिएको नि त। तल आज जानुहुने मेलामा?
हजुर त हिजो थाल्न आएको ठेक्काको पानीले गोदेर झन्डै मारिहाल्यो दाइ। 2 बजी छुट्टी गरेको अनि
ए ल छुट्टी राखौँ है, भरे भेटौँ,
भरे नै आउनुहुन्छ?
भरे नै आउँछु म।
ए हिलो बाटो।
बादुङ सेकुवा बादुङ कट्यो भने त पुग्छ होला दिक्तेल। ल छुट्टी राखौँ ल। यहाँ माइला भाइहरू चाहिँ यहाँ बाइक लिएर आइसकेछन्। दिक्तेल हिँडेको सबैले कहाँ हिँडेको भन्छ यार, म त दिक्तेलै जानु नजानु जस्तो। दिक्तेल टक्क जाली भरिदिएपछि सकियो अब लेट। यति दामी भयो यहाँनिर, अब आनन्द छ। यहाँ चाहिँ कहाँबाट छ त लिक? अब बाइकको लिक खोज्न पर्छ नि, यस्ता छन् बाटा। यताबाट जानु पर्ला, कहाँको लिएर झऱ्यो ल जा। बाइकको लिक त आइयो, कहाँबाट जाने? ओहो ओहो, ओहो ओहो दाइ भन्थ्यो आशिका तामाङ दिदीले, त्यस्तै भयो। ओहो मान्छे त आशिका तामाङ दिदीको काम देखेर पनि अहिले त सबै ऊ जतिको निस्वार्थ काम गर्ने मान्छे नेपालमा मैले कोही पनि देखाएको छैन। जुन यो जेनजीको आन्दोलन पछाडि चाहिँ यस्तो राम्रो राम्रो काम गरिरहनु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ है आशिका तामाङ दिदी? मलाई चाहिँ अब रेस्पेक्ट। घाममा आइपुग्यो। घामको त्यो किरण जस्तो उज्यालो हेराइ अन्धकार जीवन थियो माया धेरै। अब यस्तो छ क्या यहाँ, वान साइड छ क्या रोड बाटो अनि पहाड चाहिँ यस्तो वान, त्यो आफ्नो साइड भन्ने नै हुँदैन क्या यहाँ चाहिँ। जहाँ कन्डिसन हेर्ने बरु रोकेर बाटो आफ्नो साइड छैन भने अर्को साइडमा बाटो राम्रो छ भने रोकेर भए पनि हिँड्न पर्छ। त्यो मेरो गाउँ, त्यहाँ छ मेरो घर चाहिँ हो। त्यो साथी म त्यहाँबाट हिँडेको, त्यतिर त्यता मेरो गाउँ यो पारी चाहिँ। धेरै बेर नपर्ख्यौँ साथीहरू, घरबाट हिँडेको 10 मिनट भइसक्यो, 10 मिनट 12 मिनट भइसक्यो, 10 मिनट भयो, 12 मिनट भिडियो रेकर्ड गरेको पछि म 33मा हिँडेको 42को। अहिले बाटो कस्तो छ कि बाटो ठिक छ, यतिको त ठिकै हो। सिङ्गललाई त यतिमा ठिकै हुन्छ, डबल चाहिँ अलिक गाह्रो हुन्छ। अब यहाँ छेउबाट छ कि भित्रबाट छ कि बाटो कहाँबाट छ त बे?
अब हामी तपाईँ हेर्न आउने भनेको चाहिँ हामी सोधेर पनि पुग्थ्यौँ।
म चाहिँ सँगै जाने साथी भन्नु त ल,
अब सँगै जाने साथी अब के अगाडि पछाडि भनेर पर्खेको।
भनेको
तिमीहरू अब यसो गर्दै गर्दाखेरि कस्तो त मिलमा पुग्दैन त। म त काठमाडौँ भेटी चाहिँ म रोकिन्न, हिँडेरै रहनु भेट्छु।
ए हामी पनि हिँडेर हिँड्ने हो कि बा, तर त्यहाँबाट आउने साथी घर छेउको साथी किन छोड्नु भनेर मात्रै हो,
तर
भनेको मात्रै हो।
नभए त हामी फेरि मिलै पुग्थ्यौँ।
के हो, दुई ठाउँ बिताइसक्यौँ।
अहिलेसम्म
अनि
मिलमा ए बेलैमा घर आएको यसपालि चाहिँ रात नबसी
बज्नुहोस् न त, आज दिन गएकै हो आसीमा।
तपाईँलाई फोन गरेको फोन अफ गर्नु।
तपाईँको नम्बर कुन चाहिँ हो? पहिलाको सिम त होइन, त्यही भएर छोरा फोन गरेको तपाईँको
मेरो छैन नि।
त्यो के अरे बाले पनि फोन त सिम त चेन्ज गरेर गरेरै गर्नुपर्छ त, केटीहरूले फोन गर्छ।
4 बजीदेखि फोन गरेको।
बालाई केटीहरूले फोन गर्छ।
केटीहरूले त हुर्का पार त।
कति
ओ साइला सेभ गर्नु यहीँ सम्झेको कोही बेला चाहिँदैन नयाँ नम्बर।
अब त चाहिएको भए पो हामीलाई चाहिँदैन, अब हामीलाई, हामी त हो चाहिँदैन।
अहिले त फोन अफ गर्नु।
अहिले बढाउ तल पुग्यो कि म सेभ गर्छु ल, बढाउ मेरो पुग्यो
के तोरी पेल्नु हिँड्नुभयो कि के हो? कसकोमा छ त मिल?
तल 8 नम्बर जानु पर्ने सेलो चलो।
जाउँ न अब। त्यो किन बढाउने धुम्रपान गरौँ।
ए अङ्कलले गर्लफ्रेन्डको यादमा धुम्रपान पिउनु भयो जस्तो छ।
हजुर
अनि हिजोसम्म त माइजूले केही कुरै नगर्।
हिजो त्यही कुरा गरेको सुनेर त अनि हतार सुकाएको त गएर। तपाईँलाई के छ हौ?
अब आज कति दिन भयो भित्रेर बाउले गर्दाखेरि आज नबसेको
पुरै घाममा हिजो दिनैभरि
ल मेरो त
आन्टी बोतल फ्यालिदिएँ है मैले।
भनेर
तपाईँको बोतल
सर्किन त मेरो त सुकाएकै छैन, कस्तो
अनि के कस्तो हुन्छ बाबा? कालो अनि भरे देखाउनु कस्तो।
ल गाइस पेट्रोल लगाइयो, यतिमा दिक्तेल पुग्छ होला। दिक्तेल नगएर पेट्रोल पम्पमा लगाउनु पर्छ। 600 रुपियाँ अरे यार, एक जम्बो पेट्रोलको 600 रुपियाँ भनेपछि हिजो पालिकामा लगाएको भए मेरो 150 रुपियाँ जोगिन्थ्यो। पालिकामा हिजो पानी परेर नलाइकन आउनाले 150 रुपियाँ बढी एक्स्ट्रा लाग्यो। 600 रुपियाँ भनेपछि कसरी पर्यो? 250 लिटरको दुई भने 250 पर्यो पेट्रोल पनि। ल अब पारी पुगेर भेटौँ एकैचोटि त। ल साथीहरू, म चाहिँ यहाँ बाजे भन्ने ठाउँमा आइपुगिसकेको छु। अनि यहाँदेखि उँधो चखेवा जान्छ, यहाँदेखि उँधो चाहिँ हाम्रोतिर जाने। म भर्खरै टाढा आएको।
यहाँदेखि यहाँनिर बोर्ड छ रतनछा, यहाँदेखि चाहिँ उता डाँडा गाउँ रतनछा अनि माने भन्ज्याङ जान्छ। मेरो बसन्ती यहाँ छ, मेरो मक्खी हिरो यहाँ छ। अब यहाँदेखि उता चाहिँ बाटो डेन्जर छ भनेको छ। Let's see कस्तो छ होइन, देख्न सक्नुहुन्छ बाटोको अवस्था यहाँ यस्तो सुरु भइसक्यो। रोडाहरू त लिएर ओछ्याइराखेको रहेछ, थुपारिराखेको रहेछ, तर ओछ्याउने चाहिँ कहिले हो? अब छेउबाट जानु सक्ने अवस्थै छैन। पुरै भाँसिन्छ र यहाँ। ब्रेक जोगाउनु गाह्रो पर्ने भयो, ब्रेक अनि भाँच्ने भयो यार यसले यस्तो चाहिँ यहाँ त पुरै डुब्यो त। के गर्नु साथीहरू, त्यो छेउबाट लिक थियो, यहाँ पर ढुङ्गा राखिदिन चाहिँ निक्लिने ठाउँ भएन। केही छैन, यस्तै बाटो जाउँ अब, हतार छैन, बिस्तारै जाने हो। अब के गर्नु, यस्तो चाहिँ ब्रेक र गियर जोगाउनु चाहिँ गाह्रो पर्ने भयो क्या, दुईपट्टि ठोकिएर पुरा ब्रेक र गियर जोगाउनु गाह्रो पर्यो। हुन्छ है साथीहरू, हाम्रो यो बाटो चाहिँ पिच नहुनाले यति दुःख पाएको छ होइन। यत्तिकै भइदिए पनि हुन्थ्यो क्या, छेउको छेउको लिक यत्रै भइदिए पनि आनन्दै हुन्थ्यो। ल अलिकति सास फेरौँ यहाँनिर। म आज स्पिडमा जानेवाला छैन, किनभने मेरो गाडी पनि जोगाउनु पऱ्यो। मेरो बिस्तारै जाने, मेरो ब्रेक र गियर चाहिँ दुईवटा यस्तो दुईवटा त्यो लिकको त्यो यतापट्टि र उतापट्टिको डाँडाले चाहिँ त्यो के भन्छ गियर र ब्रेकलाई चाहिँ कुच्याइन्छ कि भन्ने डर हो। नभए त लिकलेकै लिकै, ट्र्याक्टरको गाडीको लिकै लिक, चक्काको लिकै लिक लाँदा पनि केही फरक चाहिँ पर्दैन साथीहरू। साथीहरू हाम्रो चाहिँ अफरोडिङ सुरु भयो। यो 10 किलोमिटर बाटो कहिले बन्छ कि बनेपछि अनि आनन्द हुन्छ भनेको। अहिले चाहिँ एकदम धेरै धेरै ठाउँ पहिरोहरू झरिरहेछ, त्यही भएर सबै कुरा बाटो हिँड्नुभन्दा अगाडि सबै कुरा इन्फर्म लिनु होला। टाढो बाटो हिँड्नुहुन्छ भने बाटो त्यो बाटो कस्तो छ के छ हिँड्नै परिहालेमा, नत्र त नहिँड्दा पनि बेटर हुन्छ। अनावश्यक ननिस्किनु होला घुम्नलाई। यस्तो छ गाडी कसरी हिँड्छ क्या, बाइकलाई त एउटा लिक भए जोसुको बाइक त हिँड्छ होइन एउटा लिकमा यसरी, तर गाडी चाहिँ कसरी हिँड्छ भन्ने कुरा हो क्या। बाफ्रे, फेरि सुरु भयो यहाँ भाँसिनु साथीहरू, यस्तै छ है। यो चाहिँ हाम्रो बाँझेदेखि यता बादुङ कुना खर्क कि के भन्छ यसलाई, ठाउँको थाहा पनि थाहा छैन यार। सेक्वा बादुङ भनेर थाहा छ, त्यति हो। त्यत्तिकै बाटो भए त ठिकै हुन्छ। यहाँ पर्तेलतिर कस्तो छ, बाइकलाई त यतिकै छेउ र भित्ता अलिअलि साइड भयो भने नि केही गाह्रो हुन्न। गाडीलाई चाहिँ त्यो त्यही भएर यो चाँडोभन्दा चाँडो पिच भयो त राम्रो त, पिच पनि परेन, ग्राभेलिङै राम्रो खालको भइदिए पनि हुन्थ्यो। अब हेर्नु खोला यहाँ पुल बनाउनु थालेको कति वर्ष भइसक्यो, त्यत्तिकै छ यहाँ खोला छ है, रोडमा खोला कुदिरहेको छ भने के भन्नु साथीहरू। गाडी आयो भने साइड दिने ठाउँ पनि छैन रहेछ। म यो गाडी ल्याएपछि चाहिँ फर्स्ट टाइम दिक्तेल जाँदैछु। यो गाडी ल्याउँदा त यही बाटो आएको आउनुलाई, तर दिक्तेल चाहिँ म फर्स्ट टाइम जाँदैछु यो गाडी लिए पछाडि। ओहो, कता कता पस्यो, कता कता पस्यो, कस्तो यार यो। एक दुई गियरमै जाने होला, नभए त सम्भवै छैन। यहाँ कत्रो खुम्लो छ नि फेरि, यहाँदेखि ऊ पनि जान्छ चकेवा जानु चाहिँ, चकेवा भोजपुर। कुकुर केही नगरे, केही नगरे, कुकुर केही नगरे, छिटाइज कुकुर त छिटाइज। तँलाई म साइड दिन्छु, आइज आइज, फेरि मलाई पनि टोक्लास् नि भयो। Thank you भन्, तँलाई मैले साइड दिइरहेको छु।
ओहो, यहाँ त डुब्छ होला त नि गाडी त। कता कता आइयो, यहाँ गाडी डुब्दैन। आमामामा, के हो के यस्तो? आज यहाँनिर वृद्ध भत्ता, हाम्रो साकेलाको एउटा राम्रो चाहिँ के छ भने साथीहरू, वृद्ध भत्ताहरू, अपाङ्ग भत्ताहरू, जे जे यो सामाजिक सुरक्षा भत्ताहरू छ नि, त्यो चाहिँ सबै पालिकाले चाहिँ वडा वडामा लिएर बाँडिदिनुहुन्छ। त्यो चाहिँ एकदम गुड पोइन्ट हो, किनभने बुढाबुढी मान्छे, अपाङ्ग मान्छेहरू हिँड्न सक्दैन नि त। त्यही भएर आज यहाँ 1 नम्बर वडामा छ, त्यही भएर यहाँनिर सबै सबै जानुहुँदैछ। अहिलेदेखि नै 10 बजीदेखि आउनुहुन्छ होला। आधी बाटो चाहिँ काटिसक्यो, अब यहाँ पर अगाडि छ, यहाँ गाडी फसिरहेछ क्या। हुन्छ, आउनु आउनु आउनु, यता आउनु आउनु। गाडी फसेर हिँड्नुभयो कि के हो? बाटो यस्तो छ, बिजोक छ। त्यही त हिलोले बिजोक बनायो। कहाँसम्म लाग्नुभयो? कहाँसम्म लाग्नुभयो?
वडा कार्यालय।
ए आज भत्ता पालिका वडा वडामा आएर तपाईँहरूलाई सुविधा भयो।
हजुर।
ल गाडी यहाँ अगाडि तान्नै हुँदैछ क्या। यस्तो बिजोक छ अनि के गाडी कुदाउनु पनि, गाडी तानेको रहेछ। हेलो दाइ, कता दिक्तेल हिँडेको, कता लाग्नु?
भिडियो बनाउँदै हिँडेको इटरै गाडी तान्दै
ए गाह्रो छ साथीहरू, गाडी तान्नु पऱ्यो त्यसरी।
धेरै हिँडेन त।
हाम्रो चाडपर्वमा सबै सबै गाउँ जाने, कोही सहर जाने, दसैँ मान्न हुन्छ। बाटोको हालत चाहिँ यस्तो। अब एक ठाउँ छ यहाँ पर, एक दुई ठाउँ छ, त्यो कट्यो भने चाहिँ अनि म नदेखिन्छु साथीहरू। बिचरा यार, गाडीहरूलाई पनि बिजोग छ। दसैँ तिहारमा झन् गाडीले सुविधा नदिउँ भने पनि हुँदैन क्या गाइस। अब कहाँ कहाँ पुग्नुपर्ने हुन्छ दसैँ मान्न, कहिले बाबुआमा भेट्ने, कोही छुट्टीमा आएको हुन्छ, कोही बाबुआमा भेट्नु जाने हुन्छ, कोही छोराछोरी भेट्नु जाने हुन्छ दसैँ मान्नलाई। अनि यस्तो बाटो अलिकति राम्रो बनाइदिए दसैँ छेका यो चाडबाडको बेलामा बर्खा सकेपछि एकचोटि बाटो चाहिँ मर्मत गरिदियो भने चाहिँ स्थानीय तहहरूले त्यति गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। यति चल्न चल्न डुब्छ, डुब्यो गाडी त। अब दिल दिल ल यहाँ यत्रो खप्लो छ, कस्तो छ यहाँ मुनि। हातै के कट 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 दुखिसक्यो यार। अलिकति मिस्टेक भयो भने लडी झरिन्छ, सानो दिन्छ। के गर्नु, खुट्टा छोटो हुनु पनि गाह्रो छ है गाइजहरू। छोटो खुट्टा हुनेहरूलाई मात्रै थाहा हुन्छ क्या गाडी कुदाउनुको पीडा। लामो खुट्टा भयो भने त झन् गुरुङ टेक्दै पनि कुदाइन्छ, हामी जस्तो छोटो हो चाहिँ मान्छेलाई चाहिँ गाह्रो छ। म तपाईँहरूलाई अलिकति बाटो देखाइदिन्छु ल यहाँनिर। This is बाटो, के हो र यस्तो बाटो? सरी आमा, म राम्रो बाटो हिँड्न सकिनँ। मासाला झन्डै खस्यो यार।
हात दुखेर कन्ट्रोलै गर्नु सक्ने छोडिसक्यो। अनि ए के डाँडा डाँडा कुदाउनु, हिलो हिलो लान्छु जहाँ म। हात दुखेर अहिले लड्नुभन्दा बरु हिलै हिलो जान्छु। के मेरो गाडीलाई म धोइ धाइ पारेर चिटिक्क पार्छु दिक्तेल लगेर। अलिकति खुसी भयो। त्यो मुला मोबाइल पनि नुहाइदिन्छ क्या यो, कस्तो खालको छ यार। चेन माउन्ट डुप्लिकेट पऱ्यो कि के राख्नु नजाने हो कि। अस्ति पनि त्यस्तै भयो, निहुरेर भुइँ पो खिचिरहेको नि, भुइँ त भुइँ नै खिचेर तर गाडी मात्रै खिचिरहेको हुन्छ क्या, बाटो चाहिँ देखा हुँदैन। ल म चाहिँ सेकुवा खोला भन्ने ठाउँ आइसकेँ। अब यहाँदेखि सेकुवा खोला लाग्यो। सेकुवा खोलाको पुल, पक्की पुलको हालत यस्तो छ साथीहरू, लेदो पसेर पक्की पुलको हालत। धेरै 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 महिना पछाडि म दिक्तेल आएको यो बाटो, लिक पनि थाहा छैन, तर पहिलेभन्दा धेरै राम्रो चाहिँ भएको रहेछ बाटो भन्ने जस्तो लाग्यो मलाई। गाडीलाई त बिजोकै हुन्छ, गाडी फसिन्छ, अलिक ठुलो धेरै चक्का हुन्छ। बाइकलाई चाहिँ पहिले त पुरै डुबान थियो डुबान, अहिले अलिक त्यतिको अलिक छैन जस्तो लाग्यो। आउनु आउनु बाजेहरू धमाधम कुद्दैछन्। मान्छे हिँड्ने बाटो पनि एउटै, बाइक हिँड्ने बाटो पनि एउटै छ साथीहरू हाम्रो यो। के भन्ने हो र, के भन्ने हो र। 16 मिनट भइसक्यो यार, म 2-3 किलोमिटर क्रस गर्नु 16 मिनट लागिसक्यो। अझै उता कति छ हिलो, अब त सकिन लाग्यो कि भन्छ, सकिँदैन यार। फेरि सुरु भयो, अब सक्यो होला भनौँ, फेरि हिलो सुरु भइहाल्छ। हाम्रो सर हुनुहुँदो रहेछ, चिन्नु भएन अब। यस्तो बुढाबुढी मान्छेलाई अनि यति टाढो जानुपर्छ। अनि यहाँनिर चाहिँ, अनि यहाँ चाहिँ आएर हरन बजाउनु पर्छ अरे, रक्षा गर्छन् अरे। पञ्चकन्या जलमुखी देवी के यो मलाई अस्ति नै एकजना दाइले सिकाउनु भएको। यस्तो ठाउँमा मन्दिरहरू यसरी हरन खोलातिर हरन बजायो भने उहाँहरूले रक्षा गर्छन् अरे क्या। हिलो सकियो होला भन्छु, कहिल्यै सकिँदैन यार। यता जाँदा त छेउछेउ छेउछेउ मेरो साइड पर, उताबाट आउँदा त यो त रङ साइड हो। अब गाडी आइदियो भने त अब यहाँ कताबाट छ बाटो, देख्नुहुन्छ बाटोको हालत। बोजू आउनु दिएको, मेरो भिडियो अफ भइसकेछ अहिले कतिखेर मात्रै कस्तो थाहै नपाएको यहाँ लिक थिएन कि क्या यताबाट। आउनु आउनु दिक्तेल।
बाटो यस्तो छ के गर्नु?
हजुर त्यही त बाटो गर्ने साथीहरू, मान्छे हिँड्ने बाटोमा गाडी कुदाउनु परेपछि साइड त दिनु पर्यो होइन। ओ my God, कहाँ पस्दैछ यार। अब चाहिँ बल्ल पिज्जा आयो कि जस्तो लाग्दैछ।
अब चाहिँ पिच आयो साथीहरू, बल्ल ठ्याक्क 1 घन्टामा चाहिँ सकेँ मैले कच्ची बाटो। अब पिच बाटो सुरु भयो। अब चाहिँ सेक्पा लाग्यो साथीहरू, सेक्पा। पिचमा चाहिँ डेन्जर डर लाग्छ। झगरपुर आइपुगेछ, झगरपुर। 40-50 भन्दा म कुदाउँदिनँ क्या पिचमा चाहिँ, मलाई लास्टै डर लाग्छ। धेरै पिचतिर नहिँडिराखेर होला। बस त्यो रङ साइड आइदिन्छ यार मुलाहरू, गाडी पुरा रङ साइड बताइरहेको हुन्छ क्या। अस्ति पनि यहाँ दिक्तेल नेर्पामा एक्सिडेन्ट भयो बाइक र गाडीको। यस्तो राम्रो घर हेरेर जङ्गल भएछ छोडेर। उहाँहरू पनि बाध्यता होला, छोराछोरीले अब लगेपछि बुढाबुढीलाई त गाउँ छोड्ने घर छोड्ने मन हुँदैन नि होइन। छोराछोरीले पैसा कमाएपछि लगिहाल्छन्, कतिलाई कति के हुन्छ। यस्तो बाटो भयो त यति आनन्द हुन्छ, यति आनन्द हुन्छ होइन, हुन्छ नि त। यस्तो बाटो भयो त पर परसम्म यहाँदेखि अनि पालिका पुग्नुपर्छ। यहाँबाट पालिका पुग्नुभन्दा उनीहरूलाई यहाँ दिक्तेल जानु नजिक हुन्छ क्या, त्यही भएर पालिका चाहिँ यताको लागि चाहिँ धेरै टाढो छ। र मर्काइदियो, कसले मर्काउने कस्तो पावरले तानेछ र यार। यो फाइबरको तार जस्तो छ, भुइँमै झरेछ बिचराहरू। यहाँको बस्ती चाहिँ यस्तो राम्रो लाग्छ मलाई, आनन्द र्याप्प बसेको। केराहरू पनि डेन्जर पसेर आएको रहेछ यता। यो टर्निङ जस्तै छ फेरि, त्यो ड्रोनतिर खिचेको क्लिपहरू हेर्नु होला यहाँको होइन, सेक्पाको ड्रोनतिर खिचेको क्लिपहरू यस्तो दामी देखिन्छ ड्रोनबाट खिचेको क्लिप। हाम्रो त ड्रोन छैन, के गर्नु, दाउराको ड्रोन बनाए त साथीहरू। यस्तो राम्रो ठाउँ छ यो। मुनि माछा पालनहरू छ। ल यहाँ बाटो यस्तो दामी बनाइदिएछ त यहाँ। यहाँ पुरा लडिसकिरहेको थियो, दामी बनाएको छ यो चाहिँ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यहाँ त पुरै झरिसकिरहेको थियो रोड, बगिसकिरहेको थियो। यहाँ चाहिँ बाँकी रहेछ अलिकति, यहाँ अलिकति बाँकी रहेछ। भर्नु भएन, भरेर पनि फेरि झरेको क्या यो चाहिँ, भरेर पनि फेरि पल्टेछ। यहाँ चाहिँ डेन्जर थियो क्या, यहाँ रोडै सकिन लागिरहेको थियो, उता पल्टेर चाहिँ भएछ। यहाँबाट चाहिँ फेरि लगायो, फेरि लडेछ। यत्रो झरिरहेछ माथिबाटै, सब झरेछ। यस्तै हुन्छ, सेफ रहनु होला साथीहरू, यात्रा गर्दा सेफ्टी हुनु होला। यति मजाको जङ्गलको बिचमा घर बनाएर बस्नु भएको छ। अलिक उता हेर्नु पुरा कत्रो भिड छ जस्तो होइन, भरे टक्क गरेर हेर्नुपर्छ। मुनि चाहिँ बारी छ कि सुमो यस्तो कुदाउँछ, सुमो यस्तो कुदाउँछ, यस्तो कुदाउँछ यिनीहरूले। त्यही भएर त मान्छे हान्नु त डाका आएर, डाका त भन्नु हुँदैन, फेरि रिसाउँछ नि होला। मान्छे हान्नु चाहिँ यिनीहरूले यस्तो कुदाउँछ, यस्तो कुदाउँछ होइन। अस्ति यहाँ नेपालमा एक्सिडेन्ट भयो नि त, यस्तो कुदाउँछ यिनीहरूले, यिनीहरूकै रोड हो जस्तो गरेर कुदाउँछ क्या। दसैँको बेलामा यत्रो यस्तो राम्रो राम्रो सामानहरू तथालिङ्ग पारेर फ्याँकिरहेको छ मान्छेले। अस्ति भर्खर पिच गरेको यस्तो चाहिँ हाम्रो नेपालको विकासै साथीहरू। अस्ति भर्खर पिच गरेकै, अस्ति आउँदाखेरि म पिच गरिरहेको थिएँ, सबै उक्किरहेको छ। ठुक्क यस्ता नेपालको विकास अनि कहाँबाट बस्छ मलाई। 4-5 महिना पनि भएको छैन होला यो पिच गरेको, उक्किरहेछ। झर्ना, स्मल झर्ना, साकेला गाउँपालिकाको लास्ट स्मल झर्ना कस्तो दामी रहेछ हौ। साकेला गाउँपालिका क्रस गर्न आँट्यो अब। अनि यहाँ अगाडि म स्लोमा तपाईँहरूलाई देखाइदिन्छु ल। ए भित्ताको यस्तो राम्रो पेन्टिङहरू मैले अगाडिको भ्लगहरू पनि देखाएको थिएँ, अहिले त यस्तो भइसक्यो, ट्याम्के डाँडा सबै त्यो फुलको लेउहरू आएछ क्या, यस्तो भएछ अहिले त। ल साथीहरू, हामी यहाँदेखि अब दिक्तेल रूपाकोट मजगढी नगरपालिका प्रस्थान गरियो। यहाँदेखि दिक्तेल रूपाकोट मजगढी नगरपालिका, दिक्तेल रूपाकोट मजगढी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्छ, धन्यवाद। अब लाग्यो साकेला छोडेर दिक्तेल रूपाकोट मजगढी नगरपालिका कति लामो छ भने नि, सानो सानो तिम्रो रोमा आफ्नो नगरपालिकाको नाम दिएको भन्दा अड्दैन, यति लामो हुन्छ। दिक्तेल रूपाकोट मजगढी नगरपालिका चारवटा हाम्रो सबैभन्दा सर्टकट छ साथीहरू, साकेला गाउँपालिका, साकेला गापालेको That's it. पनि आइपुग्यो। यस्तो हाँस्छ यो, यस्तो हाँस्छ, यस्तो हाँकिरहेको छ सुमोले। डेन्जर डेन्जर हल्कै कडा हो क्या। साकेला गाउँपालिकाबाट आज आफ्नो पालिकाबाट आएको गाडीहरू साकेला। ल साथीहरू, बाटोको अवस्था यति नै हो। ल गाडी चाहिँ अब बाटोको अवस्था यस्तै हो। अब यहाँभन्दा उता बाटो एकदम राम्रो छ, पर एउटा खोलामा बाटो बिग्रिएको, त्यति हो, बाटो बिग्रिएको नभए उता राम्रो छ। Hope you guys enjoy this video. मन परेमा लाइक गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। खासै भ्युज त आउँदैन मेरो यस्तो भिडियोहरूमा, तर पनि तपाईँहरूलाई मैले बाटोको इन्फर्मेसन, जस्ट इन्फर्मेसन देखाइदिएको छु। साकेलाबाट दिक्तेल आउनुको लागि बाटो के छ, कस्तो छ अवस्था भन्ने कुराहरू देखाइदिएको छु। तपाईँहरूले मन पराइदिनु भयो होला, कमेन्ट गरिदिनुहोस्। मिठो मिठो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर बाटो कस्तो छ, अनि दसैँ कसरी लाग्दैछ त, कस्तो लाग्दैछ दसैँ, दसैँको तयारी कस्तो गर्नुहुँदैछ, प्लिज कमेन्ट डाउन बिलो भन्दै तपाईँहरूसँग अर्को भिडियोमा भेट्छौँ। यहाँभन्दा अगाडिको भिडियोहरू चाहिँ म अर्को पार्टमा लगाउँछु, किनभने धेरै लामो भयो भने तपाईँहरूलाई झ्याउ पनि हुन्छ। ल त्यही हो साथीहरू, बाई बाई। स्टे सेफ रहनु होला, स्टे हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस्। यात्रा गर्दै हुनुहुन्छ भने सबै कुरा बुझेर, बाटोको अवस्थाहरू बुझेर मात्रै गर्नु होला। आवश्यक काम छैन भने बाहिरतिर यात्रा गरेर ननिस्किनु होला भन्दै सबैजनालाई hope you guys enjoy this video. Bye bye, see you next vlog.